महिनामा गर्छु कि वर्षमा गर्छु, यो योजना छन् भनेर जे बोलेको छ त्यो कुरा भयो कि भएन, अगाडि बढिरहेछ कि छैन। सुगौली सन्धिभन्दा अगाडिका, सुगौली सन्धिभन्दा पछाडिका अत्याधिक नक्साहरू, भौगोलिक चिज नक्सा, देशका प्रशासनिक र राजनैतिक नक्साहरू कहाँ छन्, कस्तो छ, के गरिरहेको, देश र जनताका निम्ति काम गरेको छ भने उहाँहरूप्रति सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। मान्छे आउँछन्, माग्छन्, लिए भन्छन्, म चिन्छु भन्छन्, मलाई देऊ भन्छन्, अथवा यसो गरौँ भन्छन्। अब नगर्न पनि कतिन्जेल मान्छे त बाँच्ने थोरै समय छ।
योगीज्यू बारेमा उपस्थित हुनुहुन्छ। त्यसैले हाम्रो ठाउँमा, हाम्रो टोल छिमेकमा यस्य सद्भावना पावना मद्भवा तस्य ते स्वागतम स्वागतम स्वागतम।
वास्तवमा यसो अरूले हेर्दा धार्मिक कार्यक्रममा हिँडेछ, धार्मिक अनुष्ठानका विषयमा प्रवचन गर्न गएछ, अब सानो सानो काम त्यही पो भयो कि क्या हो भनेर मान्छेलाई भ्रम पनि नपरोस्। हाम्रो समितिको नाउँ प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन भनेर समितिको नाम अलि लामो भयो नि। दुईटा समिति बनाउनु पर्ने, खर्च कटौती गर्नको निम्ति दुईटा समितिलाई एउटै बनाउँदा ठुलो भएको नाम लामो भएको। सरकारी आश्वासन समिति भन्ने छुट्टै हुन्छ, प्रत्यायोजित व्यवस्थापन समिति छुट्टै हुन्छ। छोटकरीमा भन्दा प्रत्यायोजित व्यवस्थापन भनेको चाहिँ कानुनको अडिट गर्ने हो। देशभरि संसदले बनाएको कानुन अनुसारका अरू कानुन छन् कि छैनन्, जनतालाई कहाँ कहाँ त्यो कानुनले अप्ठ्यारो पारेको छ, त्यो कानुन कहाँ कहाँ विरोधाभास छ, संविधान विरुद्धमा, संसदले बनाएको कानुनको विरुद्धमा बन्ने नियम, निर्देशिका, कार्यविधि, परिपत्र, आदेश आदि इत्यादि जो जे छन् तिनीहरूलाई अनुगमन गरेर सरकारलाई ठिकसँग काम गर्नको निम्ति निर्देशन दिने, ती कानुन सच्याउने काम चाहिँ एउटा प्रमुख काम हो यसको। त्यसैले प्रत्यायोजित व्यवस्थापन भनेको अङ्ग्रेजीमा डेलिगेटेड लेजिस्लेसन, व्यवस्थापन भनेको म्यानेजमेन्ट भनेको होइन। अब दोस्रो काम यसको छ सरकारी आश्वासन। मन्त्रीजीहरूले, प्रधानमन्त्रीले संसदमा लेखेर वा बोलेर आफ्ना काम कुरा यस्तो गर्छु उस्तो गर्छु, यहाँ भएको छ त्यहाँ भएको छ, यति महिनामा गर्छु उति वर्षमा गर्छु, यो योजना छन् भनेर जे बोलेको छ त्यो कुरा भयो कि भएन, अगाडि बढिरहेछ कि छैन भनेर अनुगमन गर्ने र सरकारलाई घचघच्याउने काम गर्छ त्यो सरकारी आश्वासन। तेस्रो यसको महत्त्वपूर्ण काम, यो दुईटा काम भने तेस्रो महत्त्वपूर्ण काम नामबाट देखिन्न, भित्र कार्य क्षेत्रमा छ। यस्तो काम अरू कुनै संसदको समितिले गर्दैन, प्रतिनिधि सभामा पनि छैन, राष्ट्रिय सभामा पनि छैन। राष्ट्रिय सभामा यही समितिले गर्छ। त्यो काम अलिक ओझेलमा परेको रहेछ, त्यो काममा मान्छेको ध्यान गएको रहेनछ। विकसित राष्ट्रहरूमा त्यसलाई धेरै महत्त्वका साथ अगाडि बढाउने गरेका रहेछ। आर्काइभ, अभिलेख कसरी राखेका छ, राष्ट्रिय महत्त्वका दस्तावेजहरू कहाँ छन्, कसरी राखेका छ, त्यसको संरक्षण कसरी भइरहेछ भनेर व्यवस्थापन गर्ने, त्यसको पनि लेजिस्लेसन गरेर त्यसको संरक्षण गरिदिने, त्यसको निम्ति सरकारलाई निर्देशन दिने। यही कमिटीले ठ्याक्क गर्ने होइन, यो कार्यकारिणी समिति होइन। तपाईँहरूका कुरा सुन्ने, हेर्ने, अनुगमन गर्ने, अनि त्यो कुरा यस्तो बेठिक छ या ठिक छ, यस्तो गर्नु पर्यो भनेर राय, सुझाव र निर्देशन सरकारलाई दिने काम गर्ने हो। यो काम हाम्रो समिति गठन भएको करिब 2 वर्ष हुन लाग्यो, 22 महिना, 21-22 महिना भयो। समिति गठन भएदेखि हामीले यो काम सुरु गर्यौँ।
सुरु गर्ने क्रममा हामीले राष्ट्रिय महत्त्वका दस्तावेजहरू भने के हो, कुनै कानुनले व्याख्या गरिराखेका रहेन। त्यसलाई पनि हामीले केही कुरा परिभाषित गर्यौं। हाम्रो देश नेपाल उत्पत्ति भएदेखि अहिलेसम्म कति कस्ता कानुन बने, ती कानुन कसरी राखिएका छ, ती महत्त्वपूर्ण दस्तावेज हो। त्यस्तै नेपालको भौगोलिक नक्साहरू सुगौली सन्धिभन्दा अगाडिका, सुगौली सन्धिभन्दा पछाडिका अद्यावधिक नक्साहरू, भौगोलिक चिज नक्सा, देशका प्रशासनिक र राजनैतिक नक्साहरू कहाँ छन्, कस्तो छ, के गरिराखिया छ, यस विषय पनि राष्ट्रिय महत्त्वका दस्तावेज हुन्। त्यसै गरेर हाम्रो देशले विदेशी राष्ट्रसँग, विदेशी संस्थासँग बहुपक्षीय वा द्विपक्षीय सन्धि महासन्धिहरू गरेका हुन्छ, त्यो कहाँ राखिया छ, कसरी राखिया छ, यस बारेमा पनि राष्ट्रिय महत्त्वका दस्तावेज हुन्। यसको पनि संरक्षण कसरी भइरहेछ भनेर हेर्ने काम यो समितिको हो। त्यही अन्तर्गत हामीले राष्ट्रिय संग्रहालय, राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय, सर्वोच्च अदालतको पुस्तकालय लगायतका विभिन्न पुस्तकालयहरू भर्खरै हामीले चाहिँ नि जगदम्बा मदन पुरस्कार पुस्तकालय, विभिन्न पुस्तकालयहरू हेर्ने क्रम जारी राखेका छौँ। त्यसै गरेर विभिन्न अब योगीहरू जसले ठुलो योगदान गर्नुभयो, योगी नरहरिनाथ, जसलाई प्रत्यक्ष रूपमा धेरै पटक म आफैले पनि उहाँसँग अन्तर्क्रिया बारम्बार गरेको थिएँ। उहाँले आयुर्वेद सम्बन्धी कुरा, वनस्पति र जडीबुटी सम्बन्धी कुरा, नेपालको चाहिँ नि महत्त्वपूर्ण दस्तावेजहरूका कुरा उहाँलाई बडो अथाह ज्ञान थियो। त्यो ज्ञान कसरी अहिले हामी कहाँ आइपुगेको छ र बाँकी रहेको छ कि छैन, सङ्कलित कसरी गरिएको छ, त्यसको संरक्षण कसरी गरेको छ, त्यसलाई के गर्नु, राज्यले के गर्नु पर्यो, राज्य यसमा संलग्न छ कि छैन, यसमा संलग्न हुने जो योगीहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, यसका लब्ध प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, उहाँहरूले के कठिनाई भोग्नु परेको छ, यसलाई कसरी संरक्षण गर्छौँ, के छ हामीसँग। जस्तो हामीले योगी नरहरिनाथको किताबलाई झट्ट हेर्दाखेरि सुगौली सन्धिको पहिलो पृष्ठ र अन्तिम पृष्ठ त्यहाँ छापिएको देखियो। त्यस्तै विभिन्न प्रकारका दस्तावेजहरू उल्लेख गरिएको पाइयो। त्यसो भएको हुनाले ती चित्त नेपालको अभिलेखीकरण भयो हुनु पर्यो, त्यसलाई आर्काइभ गर्नु पर्यो, त्यसलाई संरक्षित गर्नु पर्यो, त्यसलाई सङ्कलन गर्नेहरूलाई सम्मान गर्नु पर्यो, तिनीहरूको मर्यादा हुनु पर्यो। त्यस्तो संस्थाहरूको राज्यले छुट्टै कक्ष बनाइदिनु पर्यो, त्यस्ता कक्षमा ती अभिलेखहरूलाई राख्नु पर्यो भन्ने दृष्टिकोण अनुसार आज हामी यो श्री बृहत आध्यात्मिक परिषदमा योगीजीलाई बोलायौँ संसदमै। सम्भवतः संसदको समितिले यसरी संस्थाहरूलाई बोलाएर, विज्ञहरूलाई बोलाएर, पुरातत्वविदलाई बोलाएर, अभिलेख गर्नेहरूलाई बोलाएर, त्यो चाहे धर्मको नाममा होस्, चाहे त्यो समाज सुधारको नाममा होस्, चाहे त्यो चाहिँ नि जुनसुकै प्रकारको सङ्घ संस्था होस्, त्यसले देश र जनताका निम्ति काम गरेका छ भने उहाँहरूप्रति सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। उहाँहरूलाई चाहिँ नि को सङ्कलित रचनाहरू, सङ्कलित अभिलेखहरू, सङ्कलित दस्तावेजहरूलाई चाहिँ निश्चित प्रक्रियाबाट राज्यले संरक्षण गरिदिनुपर्छ भनेर उहाँलाई हामीले बोलायौँ। उहाँका कुरा सुन्यौँ, उहाँले कुरा भन्नुभयो। यहाँ प्रशस्त मात्रामा योगीद्वारा सङ्कलित दस्तावेजहरू छन्। ती दस्तावेजहरू अब संरक्षण गर्न गाह्रो भइराखेको छ। मान्छे आउँछन्, माग्छन्, ले भन्छन्, म किन्छु भन्छन्, मलाई देऊ भन्छन्, अथवा यसो गरौँ भन्छन्। अब नगर्न पनि कतिन्जेल मान्छे त बाँच्ने थोरै समय छ। त्यसकारणले यसलाई कसरी युग युगसम्म संरक्षित गरेर राख्न सकिन्छ र यसलाई अध्ययन गर्ने मान्छेले अध्ययन गर्छन्।
त्योभन्दा पहिला प्रसाद गर्नु
विकसित राष्ट्रमा अभिलेखालयहरू ठुलो ठुलो अभिलेखालयहरू छ। जस्तो हाम्रै देशको चाहिँ नि दुईतिरका छिमेकी मुलुकमा गएर हेऱ्यौँ भने भारतमा त्यत्रो विशाल अभिलेखालय छ, चीनमा त्यत्रो विशाल अभिलेखालय छ। त्यो अभिलेखमा भएका चाहिँ नि दस्तावेजहरूका कारणले ती देशहरूले उन्नति प्रगति गरिराखेका छन्। त्यस कारणले यी सम्पूर्ण कुराहरू चाहिने रहेछ।
त्यो डुना थियो नि, डुनामा राखेर ल्याउनु भनेको।
जस्तो अहिले हाम्रो नक्साको बारेमा नेपाल र भारतको बिचमा विवाद भयो।
त्यो
अब विवाद भएपछि त केले पुष्टि गर्छ त्यो विवादलाई? दस्तावेजले पुष्टि गर्छ।
डुनामा एउटै डुनामा दुई तीन चिज राख्ने,
त्यही दस्तावेजहरू कहाँ राखिया छ, कसरी राखिया छन्? फेरि तपाईँहरूलाई अर्को भ्रम नपरोस् कि यो सीमाको विवाद नआउँदै यो समितिले काम थालेको हो।
अनारको दाना, केला अनि यो प्रसाद थोरै थोरै।
हामीले परराष्ट्र मन्त्रीलाई बोलाएर सोध्यौँ, शिक्षा मन्त्रीलाई बोलाएर सोध्यौँ समितिमा, अनि संस्कृति मन्त्रीलाई बोलाएर सोध्यौँ, हामीले भूमि सुधार मन्त्रीलाई बोलाएर सोध्यौँ। भूमि सुधारलाई किन भन्नु होला, नक्सा बनाउने, देशको नक्सा बनाउने काम त्यो समितिको हो। यी सबै यो त्यो मन्त्रालयको हो। यो सबै कुरालाई हेरेर हामीले अहिले आज यहाँ आएको चाहिँ प्रमुख काम योगी नरहरिद्वारा संरक्षित सङ्कलित रचनाहरू, दस्तावेजहरू, ऐतिहासिक महत्त्वपूर्ण चिजहरूलाई संरक्षण कसरी गर्न सकिन्छ त्यो कुरा तपाईँहरूको राय सुन्ने, हेर्ने, संरक्षित चिज बडो सजिलो तरिकाले, राम्रो तरिकाले संरक्षित हुन सकिराखेको छ कि छैन, त्यसलाई कसरी गर्न सकिन्छ, यहीँका पदाधिकारीहरूसँग कुरा गर्ने र त्यस कुराको हामीले प्रतिवेदन बनाउँछौँ। त्यो प्रतिवेदनलाई हामीले समितिमा छलफल गर्छौँ, समितिले त्यो पास गर्छ, त्यो पास गरेको कुरालाई हाउसमा पेश गरिन्छ राष्ट्रिय सभामा, राष्ट्रिय सभाले त्यसलाई पारित गरेपछि हामी नेपाल सरकारका सम्बन्धित निकायलाई बोलाउँछौँ र निर्देशन दिन्छौँ, लिखित दिन्छौँ, मौखिक दिन्छौँ, ताकिता गर्छौँ। यस प्रकारको काम यो समितिको हो। त्यही गर्नको निम्ति सायद संसदीय समिति आएको पनि यो पहिलो नै होला। मलाई खुसी नै लाग्यो, यहाँ वरिष्ठ पत्रकारहरू उपस्थित हुनुहुँदैछ, वरिष्ठ वकिलहरू, अधिवक्ताहरू उपस्थित हुनुहुँदैछ, समाजसेवी विज्ञ व्यक्तिहरू उपस्थित हुनुहुँदैछ, धार्मिक अनुष्ठानका प्रतिष्ठित व्यक्तिहरू चाहिँ उपस्थित हुनुहुँदैछ। योगीजीले राम्रो चाहिँ नि तरिकाले खबर गर्नुभएछ। हामीले त हिजो मात्रै खबर गरेको हो जस्तो लाग्छ, हिजो अस्ति खबर गऱ्यौँ र यसरी तपाईँहरूसँग फेरि बसेर यति औपचारिक कार्यक्रम गर्छौँ जस्तो पनि लागेको थिएन। हामी त आउँछौँ, तपाईँहरूसँग छलफल गर्छौँ, हेर्छौँ, फोटो खिच्छौँ अथवा कुरा बुझ्छौँ अनि त्यो लिएर चाहिँ नि जान्छौँ भन्ने मात्रै हो हाम्रो। त्यस कारणले जुन काम गर्नुभयो, भेला हुनुभयो, खबर गर्नुभयो, सबैजनालाई ल्याउनु भयो। त्यस कारणले मैले अहिले पनि हामी जान्न चाहन्छौँ यहाँ भएका दस्तावेजहरूका लिस्ट बनाउनु भएको छ कि छैन, पञ्जीकृत गरिया छ कि छैन, रजिस्टर कसरी गर्नु भएको छ, कति प्रकारका डकुमेन्टहरू छन्, कस्तो गरी राख्नु भएको छ, किरा लाग्नलाई रोक्ने कसरी, ओसबाट बचाउने कसरी, त्यो चिजहरूलाई चाहिँ नि अध्ययन गर्न चाहनेले अध्ययन गर्ने कसरी, अध्ययन गर्ने तरिका के छ, कसरी माग्ने, घरमा लान पाइने कि नपाइने, पाइए कसरी लाने, नपाइए कहाँ बसेर पढ्ने, त्यो कसरी पढ्ने, अध्ययन गर्न आउने अध्येताहरू, अनुसन्धानकर्ताहरू जो हुनुहुन्छ नेपालका, तिनीहरूलाई कसरी अध्ययन गर्न दिने, यी विषयहरू बारेमा हामी संक्षिप्त छलफल गरौँ र किताबहरू पनि हेरौँ र यहाँ भएका महत्त्वपूर्ण दस्तावेजहरूलाई कसरी संरक्षण गर्न सकिन्छ त्यो बारेमा पनि छलफल गरौँ। र तपाईँहरूको कुरा सुनिसकेपछि अनि थप केही कुरा गर्नु पर्यो भने हामी मान्यजीहरू पनि हुनुहुन्छ, म आफू पनि सुनिहाल्छु। सबै कुरा चाहिँ गरेर आजको कार्यक्रम यसरी क्लोज गर्ने हाम्रो कार्यक्रम छ। अहिले मैले उद्देश्य बताएँ, क्षेत्राधिकार बताएँ, कति गर्न सकिन्छ भन्ने कुरो बताएँ र यही कुरा भनेर चाहिँ मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय श्री योगी,
गोरखनाथ जय गोरखनाथ, जय काली।
जय गोरखनाथ, जय काली।